अनि तिमीले चाहिँ मेरो क्रससँग भिडियो बनाउँदो रहेछ नि, सृष्टि श्रेष्ठ।
ओ, को सृष्टि?
अँ, सृष्टि।
अँ, she is my friend, bro.
Friend पो हो?
होइन, सृष्टिलाई तिमी आँखा लाउँदै नलाउ ब्रो तिमी यार।
सृष्टिको अरू बोयफ्रेन्ड छ र हो?
म भरे भरे तिमीलाई राम्री राम्री केटीको मेसेज ए फोटो पठाउँछु।
अँ।
अनि त्यो केटीहरूलाई पठाउ, सृष्टि is only, सृष्टिलाई चाहिँ नपठाउ।
So what's up guys, it's me Jeevan Tamang. So हजुरलाई थाहा नै छ म प्र्याङ्क कल गर्न गइरहेको छु। या प्र्याङ्क कल गर्दैछु भन्दाखेरि निशान पौडेल, निशान पौडेलले अरूलाई प्र्याङ्क कल गर्छ। सो आज उसलाई नै प्र्याङ्क कल गरौँ। प्र्याङ्कको रियाक्सन के कस्तो आउँछ, let's see. So guys, call गरौँ त निशान पौडेललाई। हेलो।
हेलो।
निशान पौडेल बोलेको हो?
हजुर हो।
Big fan, big fan.
हजुर bro, thank you so much. को बोल्नुभयो?
म के भन्छ जीवन बोलेको होइन।
हजुर।
अनि तिमीले चाहिँ मेरो क्रससँग भिडियो बनाउँदो रहेछ नि, सृष्टि श्रेष्ठ।
ओ, को सृष्टि?
अँ, सृष्टि।
अँ, she is my friend, bro.
Friend पो हो?
हजुर, फ्रेन्ड हो यार।
फ्रेन्ड भन्दा बेसी केही त छैन नि?
अहिलेलाई छैन भन्दा हुन्छ ब्रो।
म त के भन्छ मेरो क्रससँग त अरूले भिडियो बनाएपछि त मलाई जेलेसी हुन्छ नि त नि।
जेलेसी हुन्छ भने it's like त्यस्तो होइन नि त ब्रो, हाम्रो फ्रेन्डसिप छ सृष्टि र मेरो।
अँ।
अनि अब उसलाई मेसेज गर न कोल्याबको लागि।
अनि अहिले भिडियो नबनाउँदा हुँदैन तिमीले उसँग?
अब के भन्नु, होइन, हामीले आफ्नो हाम्रो अहिलेको एउटा स्ट्याटसको एउटा ह्यासट्याग पनि क्रिएट गरेका छौँ श्रीशान्त भन्ने होइन। त्यो श्रीशान्तलाई कन्टिन्यू गर्नलाई पनि मैले सृष्टिसँग भिडियो बनाउनु पर्ने हुन्छ।
अनि त्यसरी त्यो सँगै बसेर भिडियो बनाउँदाखेरि त मलाई त कस्तो आँसु पनि आउँछ कहिले कहिले त होइन। अनि रुम जस्तो लाग्छ। अनि तिम्रो नम्बर बल्ल बल्ल पाएर कल गरेको। अनि अब तिम्रो
एउटा कुरा सोधौँ, एउटा कुरा ल, मम्मी कसम खाएर भन, झुट नबोल ल।
अँ ल।
मेरो नम्बर कसले दियो न डाटी भन त ल।
तिम्रो नम्बर त अब जहाँबाट पनि पाउँछ नि म त। अब तिम्रो पनि म फ्यानै हो होइन। अब सृष्टि त मेरो क्रसै भइहाल्यो होइन पहिलेदेखिको। अब
सृष्टिलाई आँखा नलाउ भन्दा हुन्छ, त्यो सृष्टि मेरो साथी हो, सृष्टिलाई आँखा नलाउ यार तिमी।
अनि के गर्नु त, म ऊ बिना बाँच्नै सक्दिनँ। अब तिमीले नि बुझ न प्लिज ब्रो, म फेरि रुइदिन्छु।
होइन, सृष्टिलाई तिमी आँखा लाउँदै नलाउ ब्रो तिमी यार।
सृष्टिको अरू बोयफ्रेन्ड छ र हो?
होइन, सृष्टिको बोयफ्रेन्ड छैन, तर आँखा नलाउ यार तिमी यार।
फेरि मलाई त लास्टै मनपर्छ नि त फेरि।
होइन, सृष्टि मेरो, सृष्टि अब के भन्नु, अब सृष्टि मेरो साथी हो, अरू केटासँग देख्न चाहदिनँ।
मसँग पनि फ्रेन्ड बन्नु मिल्छ सृष्टिलाई?
सृष्टिलाई फ्रेन्ड तिमीसँग बनायो भने तिमी कहाँ अनि सृष्टिलाई फ्लर्टी फ्लर्टी कुरा गर्छौ होला।
अब म त्यस्तो गर्दिनँ, फ्लर्टी त गर्दिनँ होइन। अब बिस्तारै कुरा गरेर बिस्तारै आफ्नो गर्लफ्रेन्ड बनाउनु पऱ्यो नि, सृष्टिलाई मन पराउँछु अब।
उसलाई यस्तो गर, उसलाई मेसेज गर, do have a boyfriend भनेर मेसेज गर। अनि त्यसपछि यस भन्यो भने चाहिँ फ्लर्ट नगर, नो भन्यो भने चाहिँ फ्लर्ट गर।
जे होस् फ्रेन्ड चाहिँ बन्छ होइन हामी?
बन्छ होला। सृष्टिलाई म अहिले एकछिनमा कल गर्छु नि, बुझ्छु ल।
अनि बोयफ्रेन्ड चाहिँ बन्दै बन्दैन नबन्ने म?
बोयफ्रेन्ड त अँ बन्नै दिन्न म।
किन नि त्यस्तो? म त अनि फेरि बोयफ्रेन्ड बन्छु भनेको झन् पहिल्यैदेखि क्रस थियो।
होइन, बोयफ्रेन्ड त बन्नै हुन्न। बोयफ्रेन्ड त बोयफ्रेन्ड सृष्टिको कोहीको हुँदैन। म
उसको बोयफ्रेन्ड छैन भनेपछि त म बन्छु नि हुँदैन?
हुँदैन हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
तिमी झन् राम्रो साथी रे, अनि त्यहाँबाट मलाई मिलाइदेऊ न।
कहाँ त्यस्तो कुरा गरे यार, मलाई मिलाइदिनु तिमी।
मिलाउनु मिल्दैन भनेको, अनि त्यहाँबाट तिमी साथी पनि छौ, अनि त्यहाँबाट त्यस्तो राम्रो मिल्दो रहेछ, मैले भिडियो हेर्दा थाहा पाएको, युट्युबमा नि भिडियो बनाउँदो रहेछ सँगै, अनि त्यहाँबाट मिलाइदेऊ न, के हुन्छ र?
कहाँ बस्छौ भन त?
म केटिएममा बस्छु।
काठमाडौँ कुन ठाउँ?
बालाजुमा।
ए, अनि तिमी छोडिदेऊ कि सृष्टिलाई आँखा लाउने कामै नगर भने, सृष्टिले आँखा लाउँदै नलाऊ।
अब के गर्नु, मनले मान्दै मान्दैन। मैले पहिल्यै छोड्छु भनेको, कहिले डिप्रेसनमा गइदिने होइन, कहिले कता गइदिने हुन्थ्यो म त।
तर म भरे भरे होइन, म भरे भरे तिमीलाई राम्री राम्री केटीको मेसेज ए फोटो पठाउँछु।
अँ।
अनि त्यो केटीहरूलाई पठाउ, सृष्टि is only, सृष्टिलाई चाहिँ नपठाउ।
अरू केटी त मलाई मनै पर्दैन, मलाई सृष्टि नै चुज गरेको। मैले कति केटीहरू हेरेको होइन, सृष्टि बिना त बाँच्नै नसक्ने भएको होइन। फोटो हेर्दा फोटो हेर्दै खाना खाने के के गर्ने भइरहेको, म त डिप्रेसनमा जान लागिसक्यो। मिलाइदेऊ न ब्रो प्लिज।
यसो गर न एउटा, होइन नभनौँ, ल, तिमी सृष्टि श्रेष्ठ नट तागा होइन, मलाई मेसेज गरेर टक्क, अनि त्यसपछि म तिमीलाई मेसेजमा सबै कुरा भन्छु।
ब्रो प्लिज, मलाई सृष्टि श्रेष्ठ जसरी पनि मिलाउनु पर्यो।
मैले नो भनेको सुनेनौ?
ओके ब्रो, सुन न।
हजुर।
यो चाहिँ के भन्छ, मैले प्र्याङ्क भिडियो बनाएको होइन।
ल तेरिका त फेरि म कस्तो सिरियस लिइरह भने।
ल, सो त्यही हो होइन। अब आफ्नो फ्यान्स फलोवर्सहरूलाई के भन्न चाहन्छौ?
त्यही हो, आफ्नो फ्यान फलोवर्सहरूलाई त्यही भन्न चाहन्छु, अब कलेज स्टार्ट हुनुभन्दा अगाडि चाहिँ 100K को टार्गेट छ, let's complete it. अनि किप सपोर्टिङ मी अनि एज वेल। तिम्रो नाम चाहिँ के हो ब्रो?
मेरो जीवन हो।
So keep supporting me as well as bro होइन। अनि या त्यही हो, अनि जीवन ब्रोलाई सब्सक्राइब गरिदिउँ अनि या बेस्ट अफ लक होइन, go well.
Thank you so much.
Have a great future भन्छ अहिलेलाई चाहिँ।
Thank you so much. अनि तिम्रो पनि हेटर्स धेरै रहेछ होइन, तिमी पनि हेटर्सहरूलाई बाल नदेऊ।
लाइक म हेटर्स are टाइपको कुरा लिएर मात्र म दिमागमा अगाडि बढ्छु होइन। सो हेटर्स are my के भन्नु, फ्यान फलोवर्स भन्न चाहन्छु कि। त्यही हो, किप गोइङ होइन, वाच the video obviously होइन, अनि do send me the link as well. अनि अहिलेलाई चाहिँ टेक केयर ब्रो, हल्का म बाहिर छु, टेक केयर ब्रो।
ल, so thank you so much bro. अनि सब्सक्राइब गरिदिउँ भन्नु।
हस् ब्रो। अनि जीवन ब्रोलाई सबजनाले सब्सक्राइब गरिदिउँ है त। जीवन ब्रोले खतरा खतरा प्र्याङ्क कल ल्याउँछ होला I guess, किनभने मेरो अहिलेको नयाँ नम्बर हो यो, नयाँ नम्बरमा पनि उसले नम्बर पत्ता लगायो भनेपछि ऊ खतरा मान्छे हो, मैले बुझिसकेँ होइन के अरे। So yeah, subscribe Jeevan bro as well. अनि yeah, that's it, bye bye bro, take care.
Bye bye bro, thank you so much.
ल bro.
So yeah, prank चाहिँ रमाइलो भयो होइन। हजुरहरूले के कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला। नेक्स्ट प्र्याङ्क कल कसले गरौँ भनेर कमेन्ट सेक्सनमा लेखिदिनु होला। मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मन नपरे पनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु, हल्का मिहिनेत लागेको छ होइन। सो त्यही हो गाइज, अहिलेलाई बाई।